Hello, hi, namaste, welcome back to my channel Nepali YouTuber Urmila. So just नुहाई धुवाई गरेँ अनि पूजापाठ गरिसकेँ। अनि कपालहरू चाहिँ केही कोरेको छुइनँ, जस्तोको तस्तै छ। अनि जस्तो कि नुहाएपछि मैले अस्ति नै पनि पोन्ड्सको बारेमा भनेको थिएँ होइन, अनि आज चाहिँ लगाएरै देखाउँछु। बिहान उठ्ने बित्तिकै नुहाई धुवाई गरेर अनि मैले उत्तिखेर लगाइहाल्छु कि नुहाउने बित्तिकै लाउने हो, अनि त्यसपछि लाउँदिनँ, दिनभरि लाउँदिनँ। यताउति जान पर्यो भने पनि मैले लाउँदिनँ, यो एक टाइम मात्रै लाउने हो, बिहान मात्रै। मलाई अमेरिका जान भने नि म यत्तिकै जान्छु, तर यो क्रिम लाउँदिनँ। मजाक गरेको। के भन्छ अरे गीत, मलाई अमेरिका नि यही, मलाई जापान पनि यही। मैले यसरी यसलाई सिरियसली बिहान मात्रै लाउँछु। यसको नाइट पनि छ मसँग, त्यो राति लगाउँछु, मतलब डे नाइट क्रिम छ। नाइटको अभियसली राति नै लाइन्छ। सबको आफ्नो चोइस हो हैन क्रिममा। कसले लोटसको लाउँछन्, कसैले सन ग्लोभ्स हो कि ब्लक्स लाउँछन्, कसैले के लाउँछन् है। जसलाई स्किनमा जो सुट हुन्छ त्यही लगाउने हो। मलाई मेरो स्किनमा यो एकदमै सुट गरेको छ। आज भयो 4-5 वर्ष भयो, एकदमै सुट गरेको छ मलाई यो स्किनमा। र हर कुरो क्रिममाथि नै डिपेन्ड हुन हुँदैन हामी लेडिजहरूलाई होइन। हामीले घरको पनि केही गर्नुपर्छ, अर्ग्यानिकहरू जस्तो खानापिनामा गर्नुपर्छ, मुखमा अब जस्तो बेसनहरू लाउने होइन, यो घरेलु अर्ग्यानिक बेसन लाउने, टमाटर लाउने, यस्तो पनि गर्नुपर्छ। हरेक कुरामा यही क्रिम नै लाउनुपर्छ भन्ने छैन कि। कतिको मैले अब सुन्छु पिम्पल आउँदैछ फल्ना क्रिम लाएर ठिक हुन्छ, चायापोतो आउँदैछ यो क्रिम लाएर ठिक हुन्छ, यो क्रिम लाउने, त्यसले त मलाई लाग्छ अझै मुख बिगारिदिन्छ होइन। अब जस्तो मेरो सोचाइले मैले जति जानेको पिम्पलहरू आउँदाखेरि I think पानीहरू धेरै खान पर्छ र पिम्पल्स I think oily स्किनमा धेरै आउँछ, त्यसको लागि हामीले ड्राई क्रिम युज गर्नुपर्छ। कुनै ओइली क्रिम युज गर्न हुँदैन, ड्राई क्रिम युज गर्नुपर्छ। कुन क्रिम लगाएपछि ड्राई हुन्छ त्यो लगाउने, प्लस पानी खाने, प्लस घरको जो जस्तो बेसनहरू लाउने होइन, चना दालहरू पिसेर लाउँछन्, चामलको पिठो लाउँछन्, हो त्यस्तो लाउने गर्नुपर्छ। साबुन मतलब साबुन त लाउँदै लाउँदैनन् होइन फेसमा, जस्तो फेस वासहरू पनि हुन्छ नि, चायापोतोको यो फेस वास अथवा पिम्पल्सको यो फेस वास त्यो बेकार हो, त्यो चाहिँ मलाई लाग्छ बेकार हो के। अब मलाई सोध्छन् होला तपाईँले किन यो क्रिम लाउनुहुन्छ भनेर, तर मैले फेरि यो मात्रै क्रिम लगाएको छु, त्यो पनि मेरो ड्राई स्किन छ, ओइली स्किनले गराउँछ होइन, त्यही भएर यो लगाएको। र घरेलु पनि मैले गर्छु। घरेलुमा मैले के गर्छु भनेपछि भनिदिन्छु है। घरेलुमा मैले बिहान उठेर जस्तो ब्रस गरेपछि अनि के अरे टमाटर होइन, आधी पिस टमाटर लिएर त्यसको रस पुरा निकाल्छु, अनि कागतीको रस लेमन जुस, यति लेमन जुस त्यसमा मिसाइदिएर, कागतीको रसमा लेमन जुस यति मिसाइदिएर अनि त्यसपछि त्यसलाई कपासले होइन, रुईले, कटनले मजाले यो आँखा छोडेर यो सबैतिर लाउँछु, सबैतिर लाउँछु। अनि त्यसपछि लगभग 20 मिनट जति राखिदिन्छु। 20 मिनट राखेपछि त्यसलाई फेरि चिसो पानीले पखाल्छु। अनि त्यसपछि नुहाई धुवाई गरेर अनि यो मैले कुनै फेस वासहरू पनि लाउँदिनँ। अनि त्यसपछि यही क्रिम हो बस। मेरो यो दुइटै उपायहरू केही छैन। सो मैले आज भनिदिएँ।
साथीहरू, यो हो काबुली चना। यसलाई मैले राति नै भिजाएर राखेकी थिएँ। आज चाहिँ मेरो रेसिपीमा काबुली चनाको सब्जी छ।
सो साथीहरू, प्रेसर कुकरमा मैले काबुली चनालाई पकाउनका लागि राखेँ। सो यसमा मैले बेसार अनि नुन अनि त्यसपछि खाने सोडा राखेर यसमा 4-5 सिटी लगाइदिन्छु। सो साथीहरू, यता मेरो चना पनि पाकिसकेको छ। कुकरमा 4-5 सिटी लगाएँ अनि कुकर सेलाएपछि अनि सिटी मैले ढकना खोलेँ र हेर्नुहोस् चना कस्तो मजाले पाकिसकेको छ। ल हेर्नुहोस् कस्तो मजाले पाकेको छ चना। अब एउटा फ्राई प्यानमा मैले तेल तताएँ। तेल तताएर जिरा राखेकी छु। जिरा रातो भएपछि अब यसमा प्याज राखिदिन्छु मैले।
र हिङले म यो तड्का लगाउँछु। साथीहरू, अब म रोटी बनाउँछु। यो चाहिँ आलु स्टफिङ गरेर मैले सुक्खा रोटी बनाउँदैछु। आलु परोठा बनाउँदिनँ, यसमा मैले घिउ लगाउँदिनँ। सो यो एकदमै सुक्खा रोटी बनाउँछु। चनाको सब्जीसँग चाहिँ केही स्टफिङ गरेको रोटीहरू मिठो हुन्छ। प्याज स्टफिङ गर्न सक्नुहुन्छ, आलु स्टफिङ, जो इच्छा लाग्छ त्यो स्टफिङ गरेर बनाउनु होला, मिठो हुन्छ साथीहरू। साथीहरू, हाम्रो सबै रोटी तयार भइसकेको छ। सो साथीहरू, चना र रोटी तयार छ। हामीले स्टफिङ गरेको रोटी, आलु स्टफिङ गरेको र काबुली चनाको सब्जी।
कतिवटा रोटी खाने त?
उनीहरूको मतलब एन्टी लाइट परेको। एक नम्बर भएको छ, तर आधी मुख आइरहेछ, मुख मात्रै आइरहेछ, हेर्नु न त्यहाँ।
ठिकै छ, दाढी मात्रै।
दाढी मात्रै आइरहेछ।
केही प्रतिक्रिया?
एकदमै राम्रो, एकदमै मिठो छ काबुली चना, साँच्चै।
रोटी त पुग्यो होला नि दुईटा।
पुग्यो, भिडियोको लागि पुग्यो। मिठो बनाउनु भएको छ। राजमा बनाउनु भन्नुभएको थियो नि त।
दिनदिनै राजमा के खाने, अहिले काबुली चना खाओ।
अनि यो त नखाएको कति भयो थियो?
आमा, त्यत्रो त्यत्रो रोटी लिन्छ भाइ, अलि सानो ल्याउनु न। यसैलाई पन्जाबमा कुल्चा भन्छ क्या, तन्दुरमा भोरेर। आलुभित्र रोटीभित्र के छ थाहा छैन।
यो राख्छ, त्यो ब्रेड दिन्छ योसित।
होइन, कुल्चा कुल्चा भनेको आलु भरेर अनि तन्दुरमा बनाउने होइन।
सुन्नु न, मैले के भन्दैछु।
सुन्दिनँ।
कुल्चा यसमा पाउ दिन्छ क्या, पाउ सेकेर यस्तोमा, त्यसलाई कुल्चा भन्छ।
त्यही त नि, म त त्यस्तै दिन्छ होला भनेको त। त्यो के अरे बिहार मलमा जाँदाखेरि कस्तो दिएको थियो परौठा चाहिँ, आलु परौठा बनाएर अनि त्यो परौठा घिउ नलगाइकन तन्दुरमा सेकेर दिएको होइन, कुल्चा अरे।
त्यो नेपाली थियो है।
ए कस्तो गर्मी आयो बाप।
दुईटा कुरा रोटीको लागि ठ्याक्कै पोर्सन रहेछ नि यो।
भएन।
भयो।
शरीरको लागि याद एउटा
भयो।
कन्ट्रोल। आम हेर्नु, आमामा, एउटै आम 1 किलो छ। म त होइन।
खानु।
हुँदैन।
खाइसक्नु भयो? खै ल्याउनु।
के?
रोटी।
भएन र।
दुईटा त खाएको।
आफूले मोटाउँदैछु मोटाउँदैछु, किन रात भएको?
फेरि खान्छु नि त, हात धोएर नयाँ।
भयो। भयो।
मेरो मुख जत्रो छ भाइ। मम्मी। उदितलाई धेरै मनपर्छ आँप। हाम्रो उदित कस्तो छ भने राति 2 बजे पनि उठेर किचनमा आएर आँप खान्छ।
सो साथीहरू, यही थियो आजको भिडियो। कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने लाइक गरिदिनु होला र नयाँ साथीहरू प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। सो अहिलेको लागि बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेट हुन्छु।